पेट्रोलदेखि सबैमा जुन हाहाकार भएको छ, यो सरकार स्वयं तस्करहरूको सरकार र तस्करहरूलाई संरक्षण गर्ने काम गरिरहेको छ। यो सम्पूर्ण कुराको पर्दाफास गरेर आवश्यक रहेर हामीले उचित ठाना दिएर कुनै पनि दिन यो सरकारलाई फालिदिन्छ। नेपाली कङ्ग्रेस त्यति शक्ति राख्छ। हामी केही समय प्रतीक्षा गरेकै हो, केही समय हाम्रो आन्तरिक व्यवस्थापन र आफ्नै अधिवेशनमा लागेकै हो। हामीले यो सबै कुरा बुझेका छौँ। पुनर्निर्माणका कुरा एक वर्ष भइसक्यो भूकम्प गएको, अहिलेसम्म चाहिँ 2 लाख रुपियाँ नेपाली कङ्ग्रेसको समयमा के अरे घर भत्केकाहरूलाई अनुदान दिने, 15 लाखसम्म ऋण दिने जो गरेको थियो, अहिलेसम्म सुरु गरेको छैन। त्यो लाजगालले अब चाहिँ नि सदन आउँदैछ, हामीले त्यस्तो स्थितिमा सदन चल्न दिँदैनौँ भनेर भन्ने मध्ये म पनि धेरै ठाउँ छु भनेका छौँ। अनि त्यो लाजगालले चाहिँ नि भोलि चाहिँ नि 11:56 जाँदा नै त्यो क्षेत्र क्षेत्रका संसदहरूले चाहिँ वितरण सुरु गर्ने भनेर भनेको छ। अब एकजना पाँचजनालाई वितरण गर्ने, फेरि यसले जुन आदर्श विधिको शासन, लोकतान्त्रिक प्रतिस्पर्धात्मक बहुदलीय शासन व्यवस्था, स्वतन्त्र न्यायपालिका, आवधिक निर्वाचन, बालिक मताधिकार जस्ता लोकतान्त्रिक मान्यताहरू 2003 सालमा हामीले चाहिँ उद्घोष गर्यौँ। धेरै वर्षपछि 2007 सालका क्रान्तिको विरोध गर्ने र 2007 सालको पछि धेरै पछि झापा काण्डसँग पनि व्यक्ति हत्याको राजनीतिमा संलग्न भएको एमाले पनि त्यही बाटोमा आइपुगेको छ, लोकतान्त्रिक बाटो। हिजो एक दलीय निर्दल भन्दा देशा राष्ट्रियतै रहन्न भन्ने पञ्चहरू अहिले त्यही हो राष्ट्रिय प्रजातन्त्र पार्टीको नाममा यही नेपाली कङ्ग्रेसले बोकेको अवधारणा आएको छ। हिजो 11-12 हजार नेपाली जनताका ज्यान लिने माओवादीहरू अहिले लोकतन्त्रमै आएको छ, हाम्रै विचारमा आएको छ भने यो काङ्ग्रेसको जित हो कि होइन त बरु भन्नुहोस् आफैले मनबाट। हामीले जे आदर्श बोकेका छौँ त्यो आदर्श हामीले जित्दै जित्दै गएका छौँ। हाम्रा सिद्धान्तहरूले चाहिँ स्थापना प्राप्त भएको छ। सुदृढ गर्नुपर्ने भूमिकामा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, काङ्ग्रेसले ठुलो परिवर्तन साथ यसलाई अगाडि बढाउँछ। अहिले निर्वाचित पदाधिकारी साथीहरू पनि हाम्रो यसबारेमा छलफल भइ नै रहेको छ। अब यो विभाजन, गुट उपगुटको राजनीति, एउटाले अर्कोलाई चाहिँ केन्द्रबिन्दु बनाएर प्रतिस्पर्धाको नाममा भइरहेको ईर्ष्या द्वेषको राजनीतिलाई चाहिँ हामीले सिद्ध्याउनको निम्ति प्रतिबद्धता गरौँ। 2072 साल वास्तवमै हाम्रो निम्ति अत्यन्त ठुल्ठुला चुनौतीको वर्ष बन्यो। यो चुनौतीको वर्ष वास्तवमा भन्ने हो भनेदेखि यो महँगी, मूल्यवृद्धि, बेरोजगारी, 2000 विगत यो नेपाली कङ्ग्रेसले चाहिँ नि आफ्नो महाधिवेशन सम्पन्न गर्यो। यो अत्यन्त ठुलो उपलब्धि 72ले दिएको छ। त्यसलाई आज सुदृढ संरक्षित गर्दै अगाडि बढ्ने कुरा चाहिँ नि हामी सबैको साझा दायित्व। मलाई वास्तवमा भन्नुहुन्छ भनेदेखि केन्द्रमा बस्ने नेताहरूले पार्टीलाई जोगाएर राखेको होइन। जो गाउँ गाउँमा बसेर जनताको बिचमा चाहिँ नि नेपाली कङ्ग्रेसको आदर्श बोकेर हिँडेका छन्, तिनीहरूले पार्टीलाई बचाएका हुन्, तिनीहरूले काङ्ग्रेसलाई चाहिँ जिताएका हुन्। हामी त आउँछौँ, भाषण गर्छौँ, हिँड्छौँ, तपाईँहरूको कतिपय मतलाई राजनीतिमा प्रवेश गर्न दिनुहुन्न भन्ने मेरो विश्वास हो। हामी जातीय राज्यको यत्रो ठुलो विरोध गरेर सङ्घर्ष गरिरहेका छौँ। वल्लो घर, पल्लो घर, छर छिमेकी, मर्दाका मलामी र जिउँदाका जन्तीका रूपबाट दुःख सुख भारो परम गरेर बसेका नेपालीहरूलाई जात जातमा विभाजन गरेर टुक्रा टाक्री गर्ने अनि धर्म धर्ममा लडाएर अस्थिरता सिर्जना गर्ने काम काङ्ग्रेसले गर्नुहुन्न भन्ने मेरो दृढ विश्वास हो। त्यसैले अहिले काङ्ग्रेसको नेतृत्वमा निर्माण भएको संविधानलाई जुनसुकै तहको होस् पार्टीभित्रको, हिजो हामीले जसरी स्वीकार गर्यौँ गयो, अहिले यो संविधानलाई पूर्णता दिएर कार्यान्वयन नगरे हामीले यो संविधानको विरोधमा बोल्यो भने यो संविधान कसरी कार्यान्वयन हुन्छ ल गरौँ न भन्नुहोस् त। यो संविधान कार्यान्वयन नहुने, देश अस्थिरतामा जाने, अराजकतामा आउने, फेरि काङ्ग्रेसै मात्रै पनि त शक्ति होइन, हाम्रो त एक तिहाई मात्रै बहुमत छ, सबैलाई मिलाएर सम्झौता गरेर संविधान ल्याएको छ, ठिक छ। भारतमा 1950 यो संविधानका मौलिकतालाई चाहिँ नि कचेटामा पारेर फेरि अस्थिरता अराजकता पैदा गर्ने, त्यसभित्र ककरलाई हुल्ने षड्यन्त्र सबैतिरबाट भएको छ र कहीँ कहीँ काङ्ग्रेस निस्किएको छ।
म एउटा यो स्थायित्वको पक्षको मान्छे भावना हो, हामी हिन्दू हौँ। यो धर्ममाथि कहीँ पनि कसैबाट आक्रमण भयो भने हस्तक्षेप हुने र धार्मिक रूपबाट चाहिँ अतिक्रमण भएर बलि जति त्यो अरू धर्म परिवर्तन गर्ने जुन काम छ त्यसलाई कडाइका साथ नियन्त्रण गर्नुपर्छ, त्यो एउटा पक्ष। तर अहिले हामीले धर्म र जातको विवाद निकाल्नु हुँदैन। त्यो काङ्ग्रेसको वास्तवमा दायित्वभित्र पर्दैन। यो संविधान हाम्रै नेतृत्वमा बनेको। त्यसैले अलिकति समय धैर्यता गरौँ, जनताका आकांक्षा अनुसार भोलि अर्को संसदमा नेपाली कङ्ग्रेसले यही नारा लिएर चुनाव लडेर बहुमत ल्याउँछ भने हामी त्यो पनि सोचौँ, तर अहिले सोच्न सक्ने स्थिति छैन।